म नेपाल अहिले दमकबाट। यो कति दिन भयो पानी अविरल वर्षा परिराखेको छ। नेपालमा काठमाडौँमा चाहिँ आज र भोलि पनि बिदा दिएको छ सार्वजनिक। तपाईहरुकोतिर के कस्तो छ? प्राय प्राय काठमाडौँ छिर्ने 4-5 वटा नाका सबै बन्द नै छ र आज अलिकति उग्रिएको छ। म दमकमा छु र आज लङ भिडियो पनि थिएन, यत्तिकै म घरबाट निस्किराख्दाखेरि तपाईहरुलाई यसो दृश्य देखाएको, पक्नुहोस् है। यो देख्नुभयो नि कालो मसिनो धान, यो पुरै धान खेती हो। हेर्नुहोस् है, पानीले एकदमै बर्बाद पारिसकेको छ तर ढलेको छैन। हेर्नुहोस् त, यो पुरै यता ढलेर हेर्नुहोस् न, धानहरू काट्ने समय भइसकेको छ, बर्बाद भएको छ, बर्बाद। अब के गर्ने, प्रकृतिसँग कसले सक्छ होइन त? यहाँ हेर्नुहोस् त, यी प्रकृतिसँग कसैले सकिँदैन, नसकिन्छ भन्नुहोस् त। हामीलाई यो टाइममा पानी चाहिन्छ, त्यो टाइममा दिनुहोस् है भन्न पनि मिल्दैन। केही साथीहरूले त के भनेका छन् भने अहिले अब उल्टो जमाना आयो, अस्ति असार साउनमा पानी पर्नुपर्ने थियो, परेन, अहिले कार्तिक महिनामा पानी पर्न थालेको छ, यसरी पनि भनिराख्नु भएको छ। हाँसी मजाकमा होला। तपाईहरुकोतिर के कस्तो परिराखेको छ? पानी त लगभग बङ्गालको खाडीबाट नेपालमा हावाहुरी पनि धेरै आयो, तराईतिर धेरै घरहरू भत्केर पनि गयो। तपाईकोतिर के कस्तो छ? अब म फेरि यसरी नै आएँ, जस्तो कि मेरो लङ भिडियो थिएन आज। लङ भिडियो नहुँदाखेरि म यसो निस्के पनि बनाउँदैछु। हामीले फेसबुकमा जुन भनिराखिएको हुन्छ नि, काम गर्छौँ, काम गर्दाखेरि कमसेकम हामीले अपडेट दिइराख्नुपर्छ, हाम्रो आफ्नो अपडेट। त्यो अपडेट कसलाई भन्नुहुन्छ भने फेसबुकलाई त आफ्नो छँदैछ, साथीभाइहरूसँग पनि हाम्रो अपडेट हुँदाखेरि ए फलानाको पनि छ है भन्ने हुन्छ। नत्र भने यो फेसबुकमा तपाईँ हामी हराएर गयौँ भने पनि कोही खोज्नेवाला छैनन्, कोही खोज्नेवाला छैनन्। यति चाहिँ भन्दैन, खोइ बिचबिचमा पोस्ट आउँछ, हिजोआज छैन त भन्ने कुरो त्यति मात्र हुन्छ। त्यसैले आफ्नो अपडेट आफूले दिनुपर्छ र अरू साथीहरूसँग पनि आफूले राखिराख्नुपर्छ। अब कसरी राख्ने भन्दाखेरि हाम्रो पोस्ट आउँछ त्यही कमेन्टको माध्यमबाटै हो, हो कि होइन भन्नुहोस् त। त्यही भएर म सबै नयाँ साथी, पुराना साथी, सबै मित्रहरूलाई म के भन्न चाहन्छु भने भ्याउनुहुन्न भने पनि आफ्नो छुट्टीको दिन 8-10 वटा जति बनाएर राख्नुहोस्। अरू बेला निस्किनुहुन्छ, केही बनाएर राख्नुहोस्, अनि ठ्याक्क ठ्याक्क हाल्नलाई सजिलो हुन्छ। त्यसरी अघि बढ्नुहोस्। राम्रो प्लेटफर्म छ, के छ कस्तो छ, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र आज म यतिमै बिदा लिन चाहन्छु। काठमाडौँ नेपाल, नारायण बस्नेत। धन्यवाद।